हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। ल, अझ फेरि पनि म टेन्सबाट नाइन्थ एपिसोडको रूपमा पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सलाई लिएर उपस्थित तपाईँहरूको अगाडिमा भइसकेको छु। तपाईँहरू मेरो युट्युब च्यानल आशिष टिच भन्ने हेर्दै हुनुहुन्छ, त्यसैले तपाईँहरू मेरो च्यानलमा गएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र यसरी तपाईँहरूको सब्सक्रिप्सनले र आफन्त कोही नातागोतामा पर्ने साथीभाइहरूकोमा तपाईँहरू के गर्नुहोला त, मेरो च्यानललाई सेयर गरिदिनु होला, ताकि उहाँहरू पनि राम्ररी पढ्न सकोस्, राम्रो नयाँ नयाँ कुराहरू सजिलो तरिकाबाट ट्रिकहरू सिकोस् र उहाँहरूको पढाइमा सहज होस् है त। र यसरी तपाईँहरूको यो सब्सक्रिप्सनले मेरो एनर्जी थप हुनेछ र म नयाँ नयाँ कुराहरू लिएर सधैँ तपाईँहरूको समक्ष उपस्थित हुने नै छु। त्यसैले तपाईँहरू मेरो च्यानललाई माया गरिदिनु होला। ल, अब आज हामी के चर्चा गर्छौँ त पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू ध्यान दिनुहोला, कपी डट पेन लिएर यहाँ बोर्डतिर हेर्नुहोला। पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स, यो what is past perfect continuous tense? यो पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स भनेको के हो त? अब यहाँ डेफिनेसन छ, the form of a verb which indicates that the action had started very early in the past time and it had not yet ended is called past perfect continuous tense. यसको मतलब हुन्छ कि the form of verb, त्यो verb कुनै पनि काम जुन छ धेरै पहिला भूतकालमा सुरु भइसकेको थियो, धेरै पहिला कुनै पनि कार्य, कुनै पनि एक्टिभिटिज पास्ट टेन्समा धेरै पहिला भूतकालमा धेरै पहिला सुरु भइसकेको थियो, तर अहिलेसम्म it had not yet ended र समाप्त भएको थिएन। हो, यस्तो यदि टेन्सको बोध भइरहेको छ भने त्यस्तो टेन्सलाई कुन टेन्स भनिन्छ त? Past perfect continuous tense. त्यसैले भनेपछि the form of verb, भर्बको त्यो रूप which indicates that the action had started very early, action धेरै पहिला भूतकालमा पास्ट टेन्समा सुरु भइसकेको थियो, पास्ट टाइममा सुरु भइसकेको थियो र it had not ended, it had not yet ended, अहिलेसम्म यसको समाप्त भएको थिएन। हो, यस्तो टेन्सको यदि बोध भइरहेको छ भने, यस्तो क्रियाकलापको बोध भइरहेको छ भने त्यस्तो टेन्सलाई के भनिन्छ त? Past perfect continuous tense. ल, अब म विद्यार्थी भाइ बहिनीहरू कपी डट पेन लिएर रेडी भएर तपाईँहरू यहाँ बोर्डतिर हेर्नुहोला। स्ट्रक्चर, ल subject plus had been plus before plus object. ल म इक्जाम्पल यहाँ राख्दैछु, जस्तै ल यहाँ हेर्नुहोस् त, we had been stealing a toy, हामी खेलौना चोर्दै थियौँ। We had been stealing a toy, we भनेको सब्जेक्ट भयो, ह्याड यो फर्मुलाबाट आयो, बिन फर्मुलाबाट आयो, स्टिलिङ भनेको भी फोर, अ टोय भनेको अब्जेक्ट। त्यसै गरी I had been playing cricket, I भनेको सब्जेक्ट, यो ह्याड बिन फर्मुलाबाट आयो र यो प्लेइङ भनेको भी फोर, क्रिकेट भनेको अब्जेक्ट। ल विद्यार्थी भाइ बहिनीहरू यहाँ ध्यान दिनु होला, I had been playing cricket, यसमा आई भनेको सब्जेक्ट, ह्याड बिन यो सूत्रबाट आयो, फर्मुलाबाट आयो र प्लेइङ भनेको भी फोर, भर्बको फोर्थ रूप जसमा आइएनजी लागेको हुन्छ, आइएनजी फर्म पनि भनिन्छ, र क्रिकेट भनेको यो अब्जेक्ट। बुझ्नुभयो त? ल त्यसै गरी you had been eating rice pudding, rice पुडिङको मतलब हुन्छ खिर, खिर। यु भनेको सब्जेक्ट, ह्याड बिन फर्मुलाबाट, इटिङ भनेको भी फोर र राइस पुडिङ भनेको अब्जेक्ट भयो। बुझ्दै हुनुहुन्छ? कुनै समस्या छ? ल, यो पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा यहाँ हेर्नुहोस् त, subject plus had been plus before plus subject. यसमा जति पनि सब्जेक्ट प्रोनाउनहरू आउँछ, अहिले म लेख्छु, तपाईँहरू यहाँ बोर्डमा लेख्नेछु म, सबैसित के लाग्छ त? ह्याड बिन प्लस बिफोर लगाउनु होला। के लगाउने त? Had been plus before. ल ल विद्यार्थी भाइ बहिनीहरू यहाँ ध्यान दिनु होला बोर्डतिर। यो टेन्समाको मतलब हुन्छ पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा आईसित, वीसित, युसित, हिसित, इटसित, सीसित, देसित र हरिसित। हरिको मतलब यहाँ नाम हुन सक्छ, नामको रूपमा जे पनि हुन सक्छ, केटाको नाम या केटीको नाम। यसरी आईसित ह्याड बिन, वीसित ह्याड बिन लाग्छ, युसित ह्याड बिन लाग्छ, सीसित, हिसित ह्याड बिन लाग्छ, इटसित ह्याड बिन लाग्छ, सीसित ह्याड बिन लाग्छ, देसित ह्याड बिन लाग्छ, हरिसित ह्याड बिन लाग्छ। यो टेन्समा जति पनि प्रोनाउनहरू छन् अथवा कुनै पनि सब्जेक्ट होस्, सब्जेक्ट चाहे सिङ्गुलर होस् या प्लुरल होस्, सब्जेक्ट चाहे सिङ्गुलर होस् या प्लुरल सब्जेक्ट होस्, सबैसित के लाग्छ त? Had been plus before. Had been लगाइसकेपछि भर्बको कुन रूप लगाउने त? बिफोर। कुन लगाउनु होला? बिफोर लगाउनु पर्छ। कुन लगाउनु पर्छ? बिफोर। बुझ्नुभयो नि? हो, यसरी continuous tense, past perfect continuous टेन्समा के स्ट्रक्चर हुन्छ फर्मुला त? Subject plus had been plus before plus object. यसरी कुनै पनि सब्जेक्ट चाहे सिङ्गुलर या प्लुरल होस्, सिङ्गुलर प्लुरल भए पनि त्यहाँ दुईटा तिनवटा भएको भए पनि के हुन्थ्यो र कन्फ्युजन त हटिसकेको छ, तपाईँहरू त अब छुट्याउन सक्नुहुन्छ, हो कि होइन? हो, कुन सब्जेक्टसँग कुन भर्ब लगाउने? सिङ्गुलर सब्जेक्ट छ भने ल भाइ तिमी भन त, सिङ्गुलर सब्जेक्ट छ भने कुन भर्ब लाग्छ, प्लुरल कि सिङ्गुलर? हो गुड, सिङ्गुलरै भर्ब लाग्छ। त्यसैले singular subject singular verb, plural subject plural verb. त्यो त थाहा छ नि, अस्ति कतिचोटि टेन्सहरूमा करेक्सन कसरी गर्ने, कसरी बनाउने भन्ने सन्दर्भमा चर्चा गरेका थियौँ, हामीले छलफल गरेका थियौँ, हो कि होइन? हो गुड। यसरी तपाईँहरू अब यसरी बिस्तारै बिस्तारै सबै कुराहरूसित सिक्दै जाँदा लास्टमा अब म जब यो पास्ट टेन्स फिनिस भइसकेपछि फ्युचर टेन्स रहन्छ र सबै टेन्स फिनिस भइसकेपछि लास्टमा तपाईँहरूलाई सिकाउने छु कसरी एउटा टेन्सबाट 11वटा बाँकी 11वटामा 12वटा टेन्समा कन्भर्ट कसरी गरिन्छ त। एउटा टेन्स दिएको हुन्छ, सिम्पल प्रेजेन्ट दिएको हुन्छ, बाद बाँकी कसरी बाँकी 11वटामा कन्भर्ट गर्ने त्यो म तपाईँहरूलाई टेक्निक सिकाउने छु। बुझ्नुभयो त? अब होमवर्क, यहाँ होमवर्क म दिँदैछु तपाईँहरूलाई, बनाउनु होला। ल विद्यार्थी भाइ बहिनीहरू यहाँ ध्यान दिनु होला, यो त बुझ्नुभयो नि। अब होमवर्क बनाएर तपाईँहरू ल्याउनु होला। Make 20 sentences of this tense. यसरी म नयाँ नयाँ ट्रिक लिएर आउनेछु, प्रत्येक भिडियोमा प्रत्येक टपिकमा लिएर आउनेछु। तपाईँहरू धैर्य धारण गरेर पढ्नुहोला, नबुझेको खण्डमा सोध्नुहोला। र तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू मेरो युट्युब च्यानल आशिष टिच हेर्दै हुनुहुन्छ, त्यसैले मेरो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, त्यसपछि सेयर गर्नुहोला र लास्टमा तपाईँहरू नबुझेको खण्डमा कुनै समस्या छ भने त्यहाँ गएर कमेन्ट गर्नुहोला, ताकि तपाईँहरू कमेन्ट पढेर म त्यसको समाधान लिएर आउनेछु।